यति बेला गर्नुभएको छ साथीहरू, तपाईँहरूले यहाँ ढोग्नु पनि भएको छ साथीहरू।
दार्चुलाबाट आउने टिमहरूलाई चाहिँ भइरहेको छ।
यति बेला फुलको गुच्छा, त्यसै गरी चाहिँ नि यति बेला यहाँ चाहिँ उहाँलाई अबिर लगाइदिने, त्यसै गरी यति बेला यो सिलाम सागमा
ल एकदमै।
सबैले मनाइ गर्नु कुनै कुरा
सम्मानको लागि, स्वागत अनि सम्मानको लागि चाहिँ उहाँले लगाइदिने काम गरिराख्नु भएको छ।
ल एकदमै धेरै धेरै धन्यवाद।
विशेष गरेर उहाँ चाहिँ नि यो अभियानको चाहिँ।
यसरी नै देश बनाइजानु भयो है। कमला राई, कमला लिम्बू उहाँ हाम्रो यहाँ।
तपाईँको मितिनी नै हुनुहुन्छ क्या?
हजुर, मितिनी उहाँले चाहिँ
मितिनी को हो यो? नरिसाउन मितिनीज्यू।
यो आज यो फुल के को लागि ल भनिदिनु त हजुर नाना।
हाम्रो यो दार्चुला यहाँ केही प्रब्लमहरू यहाँ हाम्रो 10-10 हजार छ है।
दार्चुल ए 10-10 हजार यो चाहिँ दक्षिणा
हाम्रो
मनी एटेक्स मनी।
सुरुदेखि
खट्नेहरूलाई
राम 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 राम। के हो यो?
हाम्रो कमला हङकङबाट उहाँ के
सिलाम सागमा। यो सिलाम सागमा चाहिँ चाँदीको हो कि के हो?
चाँदी, प्योर चाँदी नै हौ। अब कता फलमको दिनु नि फेरि।
प्योर चाँदी हो कि
यत्रो महान काम गरेर आएको छ होइन?
रोकन हो यो
होइन, ओरिजिनल हो, चाँदी नै हो।
चाँदी? ए
हाम्रो कमला दिदीले जम्मा 1 लाख पठाउनु भएको थियो। पारदर्शी गरौँ है। ए
पारदर्शिता जहाँ कमला राईको यो सौजन्य, कमला लिम्बूको हातबाट
पारदर्शी
यो चाहिँ पल्टीको रहेछ दिदी, यो चाहिँ
आज
हुन्छ, सिधा बनाइदिनु न।
तर यसलाई जुन तर यसको जुन सिलाम सागमा त्यो पत्थर पनि हालियो नि,
सीता बनाऊ, सीता बनाऊ।
ए होइन रहेछ, यसको त पत्थर बिनाको रहेछ।
होइन, यहाँ अर्को झोला
पत्थर पनि हालियो, झन् यो त डिजाइन गरिएछ नि।
हजुर, पत्थर बिनाको।
ल, अर्को झोला चाहिँ
आज च्याडे पारेर दिने होइन त आमा? आज के छ त स्वागत गीत?
आज स्वागत फुल ढकमक्क फुलेको फुल ल्याएको छु मैले चाहिँ।
यो चाहिँ यो नगद चाहिँ पुरस्कार हो, पुरस्कार स्वरूप दिनुहुने हो।
मन्त्रीले गर्न नसकेको काम गरेर आउनु भएको छ, त्यसमा साथसाथै आशीर्वाद
आज हाम्रो यस्तो भयो, 10जना आउँदै हुनुहुन्छ अरे है।
को को आउनुहुँदैछ नाम दिन सक्नुहुन्छ?
म नाम चाहिँ दिनु सक्दिनँ।
अहिले कुनै मन्त्रीले पनि नसकेको काम गरेर आउनु भएको छ,
उहाँले चाहिँ यहाँनिर
प्रसाद राई लगायतका।
धन्यवाद। र फुल
हजुर उहाँ यो दुई खालको छ। यो चाहिँ तपाईँको हाम्रो सुरुवाती दिनमा जानुहुनेहरूलाई चाहिँ यहाँ फाल्टो छ,
कतिवटा छ खाम?
ए ठाडो ठाडो
यो अलिक मोटो छ।
ल हेर्नुहोस्, मन्त्रीले गर्न नसकेको काम गर्दै हुनुहुन्छ।
ल ल हेर्नुहोस्।
यो यहाँ चाहिँ तपाईँको 10-10 हजार छ होइन, अनि यहाँ चाहिँ 5-5 हजार छ। यो चाहिँ किनभने सुरुदेखि हाम्रो कति महिना भयो उहाँहरू जानुभएको?
ओहो 85 दिनमा सकियो, काम पुरा भयो, उद्घाटन भयो भनेको आज 3 महिना लगभग 9 3 महिना।
हजुर, पछाडिबाट जाने उनीहरू यहाँ 5-5 हजार छ, यहाँ 10-10 छ है। यो 10-10 अलिक मोटो मोटो छ।
ओहो ल
यो हाम्रो 10वटा हुनुपर्छ, 1 2 3 4 5 6 7।
यो जुन नगददेखि लिएर यो जुन सिलाम सागमा यो फुल गुच्छाहरू जुन छ नि, यो
डिजाइन त्यस्तो
यो
प्रोभाइड गर्ने चाहिँ को हुनुहुन्छ? उहाँको नाम पनि भन्दै।
कमला राई हुनुहुन्छ, हङकङबाट हुनुहुन्छ।
कमला राई कहाँबाट हुनुहुन्छ? ए यो सबै उहाँ एक्लैले गर्नुभएको?
हजुर, उहाँले चाहिँ आफै नै मलाई यसरी मलाई केही सम्मान गर्नु मन परेको छ, उहाँहरूको कामहरू चाहिँ मैले युट्युबमा हेरेको छु भन्नुभएको थियो र उहाँले नै गरिदिनु भनेर गरिदिएको।
हो हो
प्रसाद भाइसँग पनि बोल्नुभयो होइन, बुकी भयो, यिनीहरू भयो। र यसमा चाहिँ मैले सँगसँगै होइन, मैले फेरि केही दिदीबहिनीहरूलाई पहल गर्दा ओके भन्नुभयो।
हजुर
उहाँहरूको पनि म नाम भन्न चाहन्छु ल।
लु प्लिज प्लिज उहाँहरू जसले
भए पनि यस्तो काम गर्दा त खतरा पो हुन्छ त।
काम गर्नेहरूलाई जसले उहाँहरूले सम्मान गर्नुभएको छ प्रेमपूर्वक, यो जुन किसिमको मायाको चिनो
हजुर,
सातवटा मात्रै
होइन, एउटा सम्मान दिइराख्नु भएको छ, यसलाई त सबैमा जानकारी गराउँदा अति उपयुक्त हुन्छ भन्ने नै हो। हो ल
यो चाहिँ उहाँले नै प्रसाद भाइको र
यो चाहिँ सिक्रीवाला रहेछ है।
हजुर नवीन भाइ अनि एउटा म
हो
होइन, यो त आज दुईटा छ कि क्या हो?
आज आउने यो यति चाहिँ यता उहाँले नै तोकेर बुकी चाहिँ कमला राईजीले गर्नुभएको दिदीले होइन।
कमला राईज्यूले युकेबाट भन्नु होइन?
र हङकङ हामीले यो चाहिँ कमला लिम्बू भनौँ न, अनि यहाँबाट फेरि आउँछ है नेत्र कला युके है, उहाँलाई एक कलमा गरिदिनु भयो।
ए हङकङबाट।
र बिन्द्रा नेयोङ भनेको चाहिँ मेरो बोजू हुनुहुन्छ, उहाँले यो गरिदिनु भयो। अनि एउटा चाहिँ नाम नभन्नु भन्नुभएको छ है, अब एकजना सिस मात्रै भन्ने हो, सुशीला लिम्बू, यमुना लिम्बू, यतिले चाहिँ हामी दिदीबहिनी मिलेर यति गरेको। यहाँको यो रकम यिनीहरू बुकीहरू होइन चाहिँ हाम्रो कमला गर्नुभएको छ।
गर्मी
हजुर।
गर्मी बसारे।
ल एकदमै दर्शक महानुभावहरू, दार्चुलाबाट जुन ब्यास गाउँपालिका 2 नम्बरमा चाहिँ पुल सम्पन्न गरेर आउने श्रमदाताहरूलाई विशेष आज सम्मान, यहाँ नगद दक्षिणा पनि सँगसँगै चाँदीको सिलम सागमा र फुलको गुच्छा दिने तयारी भइरहेको छ। हामी उहाँको प्रतीक्षामा छौँ। तपाईँहरू फलप रहनुहोस्, हामी सम्पूर्ण कुरा यहाँहरूलाई देखाउनेछौँ। आइ पनि सक्नु ल है, ल सेवा। ल यता हाम्रो चाहिँ पूर्व वडाध्यक्ष आइ पनि ल ल आइसक्नु। ल ल ल ल स्वागत छ। ल दार्चुलावासी भनेर भन्नु मिल्दैन, दार्चुलाको पुल निर्माण सम्पन्न गरेर आउनुभयो मायाजी, स्वागत छ तपाईँलाई। तपाईँ पुरै सिलिम भएर आउनुभयो कि घट्नु भयो जस्तो छ त? घट्नु भएछ त, वाह क्या बात है, क्या बात है। के छ अनि अब काम सम्पन्न गरेर आउनुभयो हो? ल यताहरू अरू अरू खै हाम्रो खै प्रसादजी, ए प्रसादजी आउनु आउँदैछ, त्यो छोटो अनुभव सुनाउनु यता आउनु न। ल ल स्वागत सम्मान भइरहेको छ। ल दर्शक एकदमै यहाँ आइसक्नु भएको छ, दार्चुलाको पुल निर्माण सम्पन्न कार्य गरेर हाम्रो मायाजी लगायत आइसक्नु भएको छ। फेरि पछाडि फेरि अर्को टोली आइराख्नु भएको छ। ल यता बहिनीहरू, ल यहाँहरूलाई फेरि पनि स्वागत छ है त। ल यता सबै स्वागत सम्मानको कार्यक्रम भइरहेको छ। ल यता हाम्रो भावी मेयर हुनुहुन्छ। अब श्रमदाताहरू आउनुभयो दार्चुलाको चाहिँ एउटा मिसन पुरा गरेर।
उहाँहरू त दार्चुलैबाट आइपुगेको मान्छेहरू, उहाँ दार्चुला
ए दार्चुलाको
जस्तो लाग्यो क्या।
भनेपछि दार्चुलाको पुल सम्पन्न गर्ने उहाँ पनि हिरोहरू, हिरो हो नि त उहाँ त होइन?
हिरो भनेर हाम्रो प्रतिनिधित्व गरेर आउनुभयो उहाँहरू।
ल
अब हो, उहाँले भने जस्तै म के भन्छु भने हजुर, म चाहिँ यति भन्छु, त्यहाँ हामीले काम गरे पनि हामी सम्पूर्ण 3 करोड नेपाली देश विदेशमा रहनुहुने सम्पूर्ण जो माटो र श्रम संस्कृति पार्टीलाई माया गर्ने सबैको लागि हामीले गरेर आएको, त्यो सबैले अपनत्व लिनुपर्छ।
ल एउटा छोटो अनुभव भन्नु आउँदा आउँदै।
दार्चुला दुम्लिङको झोलुङ्गे पुल तपाईँ हाम्रो सबैको चाहिँ श्रम र पसिनाबाट बनेको।
तपाईँहरूलाई विदाई गर्दाखेरि त्यहाँका स्थानीयहरू हामीले रुएको देख्यौँ, तपाईँहरू पनि रुनुभयो।
होइन होइन, एकदमै एकदमै हो।
रुनुभयो?
त्यहाँ सुरुमा जाँदा चाहिँ कस्तो लाग्थ्यो भने नयाँ ठाउँ होइन, यत्रो 4 दिन 5 दिन लाएर सुदूरपश्चिम कति अभावहरू होला, कति जाडोमा कट्याङ्ग्रिनु पर्ला भन्ने थियो। तर त्यहाँ पुगेपछि त्यहाँको जनताले यति न्यानो स्वागत गर्यो त्यो चाहिँ चिसो बेलाको बेला।
है
यसको श्रेय चाहिँ म हाम्रो श्रमपिता हर्क साम्पाङज्यूलाई दिन चाहन्छु, किनकि उहाँको क्रेजले होइन, हर्क साम्पाङको एउटा चाहिँ श्रमदानको क्रेजले आज हामीले त्यो न्यानो स्वागत पायौँ।
सफल हुनुभयो।
हजुर, ल
ल यहाँलाई स्वागत छ, धन्यवाद। यता ल यता चाहिँ नि ल हाम्रो प्रसादजी आउनु भएको छ, यहाँलाई भेरी भेरी welcome.
Thank you.
आज दार्चुलाको पुल यदि सम्पन्न भएको छ भने प्रसाद राईको नेतृत्वमा सफल भएको छ। अब कति दिनपछि तपाईँ यहाँ आइपुग्नुभयो?
खै दाजु नमस्ते। 3 महिना ज्यादा भयो होला।
अलिकति जोडले बोलिदिनु ल, कति दिनमा आइपुग्नुभयो सर?
हजुर, चैत 17 गते गएको, आज असार 22 गते होला होइन, 22 गते भने कति भयो होला, थुप्रै भयो होला।
3 महिना, मोटामोटी 3 महिना, 85 दिनमा तपाईँहरूले पुल उद्घाटन गर्नुभयो है।
हजुर, सक्यो 3 महिना।
हामी अपडेट हामीले पनि गरिरहेछौँ यहीँबाट भए पनि। र आज यहाँ आइपुगिसकेपछि अब कस्तो अनुभूति हुँदैछ?
हजुर
दार्चुलाको हिजो जुन जमिनमा, दार्चुलाको जमिनमा माटोमा तपाईँ पुरा त्यहाँ खेलेर आउनुभयो, त्यहाँ एउटा इतिहास रचेर आउनुभयो।
हजुर।
अब यहाँ आइपुगेपछि अब कस्तो महसुस यहाँको धरानको जमिन टेक्दा?
अब सुदूरपश्चिम दार्चुला डुम्लिङको माया बोकेर आएको छौँ। त्यहाँको माटोको माया, त्यहाँको खोला नाला होइन, भिर पहराको माया बोकेर फेरि हामी सुदूरपूर्व आएको होइन। धेरै भारी भएको छ भनौँ न होइन, मनहरूदेखि लिएर जिम्मेवारी पनि धेरै भारी बोकेर आएको छौँ, त्यो भन्नु पऱ्यो सर। नयाँ भन्दा नयाँ पनि अलिकति अलि धेरै अझै जिम्मेवारी बढेको होइन, जिम्मेवारी पुरा जति जिम्मेवारी गरेर पुरा गर्यो त्यति नै अझै आफूलाई धेरै समाज राष्ट्रप्रतिको जिम्मेवारी आफूलाई अझै थपिएको महसुस हुँदो रहेछ।
ल तपाईँको अहिले विशेष हामी स्पेसल तपाईँको स्पेसल अनुभव लिन्छौँ।
किन ल ल हुन्छ।
अहिले तपाईँलाई पहिलो चरणमा स्वागत गर्ने कार्यक्रम छ। ल
ल सम्पूर्ण दर्शकले यति बेला फाइनली हाम्रो कमला दिदी लगायतका दिदीहरूले चाहिँ यति बेला फुलका गुच्छाहरू चाहिँ तयार पारेर बस्नु भएको रहेछ।
ल यता हाम्रो मिडिया सबै
यहाँ तपाईँले यहाँ देख्न सक्नुहुनेछ। ल हाम्रो प्रसादजी उहाँलाई चाहिँ पहिलोचोटि यति बेला अबेर लगाएर यो फुलको गुच्छा दिने काम यति बेला गर्नुभएको छ साथीहरू। तपाईँहरूले यहाँ ढोग्नु पनि भएको छ साथीहरू।
टिमहरूलाई चाहिँ भव्य रूपमा स्वागत कार्यक्रम भइरहेको छ।
ल साथीहरू यति बेला फुलको गुच्छा, त्यसै गरी चाहिँ नि यति बेला यहाँ चाहिँ उहाँले अबिर लगाइदिने, त्यसै गरी यति बेला यो सिलाम साक्मा
ल
सबैले बनाइ गर्नु कुनै कुरा
सम्मानको लागि स्वागत अनि सम्मानको लागि चाहिँ उहाँले लगाइदिने काम गरिराख्नु भएको छ।
ल एकदमै धेरै धेरै धन्यवाद।
विशेष गरेर उहाँ चाहिँ नि यो अभियानको चाहिँ एउटा खम्बा पिलरको रूपमा पनि हुनुहुन्छ हाम्रो कमला दिदी।
यसरी नै देश बनाइजानु, छिट्टै मन्त्री हुनु होला होइन। अब हाम्रो
उहाँले चाहिँ नि यति बेला कपाल काट्नु भ्याउनु भएको छैन।
लगाइदिएको फेरि लगाइदिएको
अब केही दिनमा मात्र, केही दिन पछाडि उहाँ ह्यान्डसम हुनुहुन्छ। ल खाम पनि छ, यो के हो फेरि यो प्लेन टिकट हो। ल सम्पूर्ण दर्शकहरू यति बेला धन भने जसले चाहिँ दार्चुलामा चाहिँ भिडमा आफ्नो भूमिका साँच्चै नै अनवरत रूपमा अहोरात्र खटेर निभाउनु भएको थियो, त्यस्तो व्यक्तित्व हुनुहुन्छ उहाँ चाहिँ। यति बेला धन भने उहाँलाई चाहिँ नि पुनः फेरि स्वागत अनि सम्मान गर्ने गरिराख्नु भएको छ।
स्वागत सम्मान सिलम सागमा साथसाथै खाममा केही दक्षिणा समेत प्रदान गरेर उहाँहरूलाई दार्चुलाको चाहिँ
देख्न सक्नुहुनेछ यो न्यानो सम्मान हामी यति बेला यहाँ भइरहेको देख्न सक्छौँ भनेदेखि अहिले हामी देख्न सक्छौँ यो फुलको गुच्छाले यति बेला निकै नै चाहिँ नै स्वागत अनि सम्मान गर्ने काम भइरहेको छ साथीहरू।
जुन किसिमको एउटा उहाँहरूको कामको सम्मान स्वरूप
तपाईँले यहाँ देख्न सक्नुहुन्छ। त्यस पछाडि नवीन कुमार राई जसले चाहिँ एडमिन भूमिका, जसले चाहिँ खाना बस्न हरेक तातो चिसोको चाहिँ श्रमदाताहरूको लागि उहाँले चाहिँ अनवरत रूपमा अहोरात्र खटेर चाहिँ उहाँले भूमिका निर्वाह गर्नुभएको थियो, त्यस्तो व्यक्तित्व हुनुहुन्छ नवीन कुमार राई।
दार्चुलाको ऐतिहासिक पुल सम्पन्न गरेर आएका जो नेतृत्वदायी भूमिका निर्वाह गरेका व्यक्तिहरू हुनुहुन्छ।
उहाँलाई यति बेला न्यानो स्वागत अनि सम्मान गर्ने काम भइरहेको छ यहाँ। र त्यस पछाडि भने चाहिँ यति बेला यो सिलाम साकमा, ओ my God, कस्तो दामी छ ल हेर्नुहोस् त, यो प्रसादजीको यो देब्रेपट्टिको छातीमा यति बेला निकै नै
उहाँहरू नवीनजी, नवीन राई लगायत
बियर साहब
साँच्चै दामी देखिएको छ। चाँदीको यो सिलाम साकमा लगाइदिने काम यति बेला हाम्रो समाजसेवी यो अभियानको चाहिँ नि पिलर हुनुहुन्छ, उहाँले चाहिँ लगाइदिने काम चाहिँ यति बेला गरिराख्नु भएको छ दर्शक महानुभाव।
भाइ खै
त्यस पछाडि भने चाहिँ हाम्रो इन्जिनियर डम्बर लिम्बू, उहाँ नभएको भएदेखि आज दार्चुलाको पुल बन्नै बन्दैन थियो, जसले जे भने पनि साथीहरू होइन।
इन्जिनियर डम्बर।
श्रमदाता त्यसै गरी हामी दाता भएर मात्रै हुँदैन साथीहरू है, उहाँको भूमिका त्यो अहम रहेको छ साथीहरू। त्यो पुल बनाएर फर्किँदै गर्दा यति बेला धरानमा अत्यन्तै ठुलो स्वागत अनि सम्मान यहाँ भइरहेको छ साथीहरू। तपाईँहरू कहाँदेखि हेर्दै हुनुहुन्छ सक्दो सेयर गरिदिनु होला भन्न चाहन्छु। यति बेला हाम्रो नवीनजी पनि निकै गमक्क हुनुहुन्छ यार है। अघि चतरामा आउँदाखेरि अनुहार उज्यालो भएको देखिएका थियौँ भने आज यहाँ इन्जिनियर साहबको मुस्कान फेरि अलिक हाँसिदिनु पर्यो सर, इन्जिनियर साहब अलि हाँसिदिनु पर्यो। तपाईँको खोइ त नि त्यो बेला बेलामा मात्रै आउँथ्यो तपाईँको त्यो दार्चुलामा मुस्कान होइन, नत्र भने हेर्न पाउँदैन थियो। केही छिन पछाडि कुरा गर्नेछौँ। त्यस पछाडि भने चाहिँ दुई दुई पटक दार्चुलाको पुल निर्माणको लागि चाहिँ श्रमदान गर्न जानुभयो कि जो चाहिँ मायावी मगर हुनुहुन्छ उहाँलाई यति बेला चाहिँ ओ my God, ओहो ल गुलाबको फुल दिएर चाहिँ यति बेला उहाँले चाहिँ स्वागत अनि सम्मान गरिराख्नु भएको छ साथीहरू। र उहाँलाई पनि यति बेला चाहिँ यो चाँदीको सिलाम साकमा, यो चाँदीको सिलाम साकमा किन लगाइन्छ, यसको खास के हो भन्ने विषयमा चाहिँ तपाईँहरूलाई थाहा छ है। थाहा छैन भने पनि तपाईँहरूले पक्कै पनि यो जानकारी तपाईँले लिन सक्नुहुनेछ है। यो चाहिँ मृत्युबाट चाहिँ छेक्ने त्यस्तो एउटा चिज हो यो। यो लिम्बू समुदायबाट विशेष रूपले चाहिँ लगाउने काम गरिन्छ साथीहरू। अहिले भने चाहिँ हाम्रो भोजपुरको समानुपातिक उम्मेद्वार रमिता राई, उहाँ पनि पुललाई चाहिँ नि अन्तिम
अझै देश अझै
निर्माण सम्पन्न गरेर यति बेला आएकी छिन् र यति बेला उहाँले चाहिँ अहिले कमला दिदीलाई मायाले
हाम्रो पत्रकारज्यूहरू,
चाहिँ नि अगाडि रहेकी छिन् भनेदेखि यति बेला भने चाहिँ यता साथी कहाँ कहाँ हो?
पत्रकार सरहरू आउनुहोस् त।
खुवालुङ सर, तपाईँ कहाँ हुनुहुन्छ? खुवालुङ सर, ल साथीहरू, चन्द्र सर,
ल, हाम्रो पत्रकार साथीहरूलाई पनि सम्मान भइरहेको छ, जसले
ओ कैलाशी आउनु न अलि छिटो, कैलाशी आउनुभयो है हाम्रो राजेश छिरिङ, जसले चाहिँ दार्चुलामा
पुल सुरु भएदेखि अन्तिम समयसम्म राजेन्द्र के अरे राजेश छिलिङ त्यो के अरे
बनेको पुलको चाहिँ प्रचार प्रसारमा चाहिँ अहोरात्र खटेर अनवरत रूपमा चाहिँ उहाँले चाहिँ संसारभर चाहिँ उहाँले देखाउनु भएको थियो।
भिडियोभरि नाम आफ्नो नाम के अरे वाटरमार्क राख्ने को राजेशै हो?
राजेश छिरिङ उहाँ नै हो। आज निकै नै गमक्क भएर हाँसी पनि राख्नु भएको छ है साथीहरू है।
भिडियो चोर्छ भनेर हो,
तपाईँले यहाँ देख्न सक्नुहुनेछ होइन, सुरुवातदेखि अहिलेसम्म चाहिँ नि तपाईँको यता घर नआइकन ओहो यति बेला सक्नुहुनेछ।
पुरै आफ्नो नामले भरिएको भिडियो राख्ने उही हो।
यति बेला तपाईँले यहाँ देख्न सक्नुहुन्छ राजेश छिरिङ। ए यता आइसक्नु भयो कैलाश कोका अनलाइन, उहाँ पनि सुरुवात चरणदेखि चाहिँ
मायाको चिन्ह नै पुग्यो।
दार्चुलाको पुलको प्रचार प्रसार गर्नुभएको थियो साथीहरू।
के हो झन् मोटा रहेछ साथी त, के हो घट्नु पर्ने त के हो?
उहाँ कैलाश राई जसले चाहिँ संसारभर चाहिँ उहाँले देखाउनु भएको थियो, त्यस्तो व्यक्तित्व हुनुहुन्छ।
भुँडी घटेन रहेछ त हौ कोकाको त,
तर उहाँको भुँडी अझै पनि घटेको छैन, च्याङ्राले हो क्या हो साथीहरू है। च्याङ्रा साथीलाई भनेको मैले च्याङ्रा धेर नखानु है भनेको थिएँ होइन, फोर्जी डाँडामा कुद्नुपर्छ भनेर खानुपर्छ भन्नुहुन्थ्यो क्या उहाँले।
भरे नभए घटिन्छ नघट्ने चिन्ता गोल रहेछ होइन।
सायद फोर्जी डाँडाले ल खुवाउनु सर, तपाईँ आउनु न, तपाईँ आउनुहोस् ल। ल सम्पूर्ण दर्शक यति बेला चाहिँ नि हामी देख्न सक्छौँ यति बेला कुवालन अनलाइनका सञ्चालक हाम्रा चन्द्र बान्तादा हुनुहुन्छ।
ल
उहाँ पनि दुई दुई पटक चाहिँ एक पटक आएर भइहाल्यो भन्दा भइहाल्थ्यो होइन, तर यति बेला उहाँ दुई दुई पटक पुनः फेरि चाहिँ नि दार्चुलाको पुल निर्माण सम्पन्न गर्नको लागि रिपोर्टिङ गर्न जानुभएको थियो। यति बेला उहाँलाई पनि स्वागत सम्मान भइरहेको छ साथीहरू।
लु लु म ढोक्छु।
ल ल मेरो सम्पूर्ण दर्शकवृन्द, यति बेला यो राम्रो राम्रो दिनु पर्यो है दाजु।
ल ल ल दिपेश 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 राई, दिपेश राई, ल दिपेश राई, ल
ल सम्पूर्ण दर्शकवृन्द, यति बेला मलाई पनि यहाँ सम्मान गर्दै हुनुहुँदो रहेछ। अब सबैले सम्मान दिँदै गर्दाखेरि
ल है, आज मैले
दिपेश राई।
लिन नपाए पनि नपाइएन होइन।
भाइको साथमा रिपोर्टिङ गर्दैछु। दिवेश याम्फू जो चाहिँ दार्चुलाको बुङबुङमा झोलेको पुलको रिपोर्टिङको लागि 85 दिनसम्म निरन्तर बस्नुभयो, निरन्तर खट्नुभयो।
ल साथीहरू, यति बेला यो सम्मान भइरहेको छ। ए यो सिलाम साखमा उहाँले चाहिँ
खोजी डाँडामा चाहिँ पुलको चाहिँ 4 पल्ट 5 पल्ट गएर हामीले गरेको श्रमको चाहिँ देशव्यापी विश्वव्यापी उहाँले चाहिँ ए हो ए क्या म रिपोर्टिङ गर्दै गर्दा
लगाइदिँदै हुनुहुन्छ। होइन, यो मात्रै भए हुन्छ मलाई, त्यो चाहिँदैन, यो भयो भइहाल्छ।
होइन।
ल ल है
ल है, सेवा सेवा
ल सम्पूर्ण दर्शकवृन्द, यति बेला यो स्वागत अनि सम्मान पनि
ल सेवा सेवा।
झन् बढी सम्मान गर्नुपर्छ।
आफूले आफूलाई लिएर भन्दाखेरि अलिकति
यति बेला भने दार्चुलाको भाइहरू हुनुहुन्छ।
देखिन्छ होला साथीहरू। हाम्रो यहाँसम्म चाहिँ उहाँले यति बेला सकुशल ल्याउन सफल हुनुभएको छ।
यो म्यासेज दार्चुला पुग्नेछ, यहाँको म्यासेज दार्चुला पुग्छ भने दार्चुलाको म्यासेज अब यता आइपुग्नेछ।
दर्शकवृन्द, यति बेला धरानसम्म चाहिँ हाम्रो चालक हुनुहुन्छ, उहाँले चाहिँ सकुशल चाहिँ यति बेला अन्तिम ग्रुपलाई चाहिँ ल्याउन सफल हुनुहुन्छ। उहाँलाई पनि यति बेला स्वागत अनि सम्मान गर्ने काम चाहिँ भइरहेको छ। यहाँ अगाडि तपाईँहरूले देख्न सक्नुहुनेछ। र सबैजना यति बेला यहाँ गमक्क भइराखेको हामी देख्नेछौँ। इन्जिनियर साहब आज अलि हाँस्नुपर्छ है साहब। ल अस्ति त अब तपाईँको के अरे प्रेसर थियो है, त्यस पछाडि हाम्रो अर्को भाइ ल दार्चुलाको चाहिँ नि
दार्चुलाको मित्रहरूलाई पनि पहेँलो मित्र पक्कै पनि नगद सम्मान फेरि पनि म दोहोऱ्याउँछु, नगद सम्मान सहित उहाँहरूलाई पनि सम्मान गर्दै हुनुहुन्छ।
हाम्रा महान हाम्रो हामीलाई चाहिँ यहाँसम्म ल्याउन सफल हुनुहुने हाम्रा चाहिँ सहचालक हुनुहुन्छ उहाँ चाहिँ यति बेला भाइको नाम सुरज भाइको।
जय दार्चुला। अब आउनेछु आएर पनि फेरि पनि फर्किनु भएको छ, सम्पन्न भइसकेको छ। यति बेला दार्चुलाको।